दर्शकबिन नमस्कार। दैनिक विशेष श्रृङ्खला विशेष संवादमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। आजको श्रृङ्खलामा पनि हामी समसामयिक राजनीतिकै विषयमा संवाद गर्दैछौँ। हामीसँग हुनुहुन्छ राजनैतिक विश्लेषक अनार सिंह कार्की। कार्कीजी, स्वागत छ यहाँलाई।
धन्यवाद।
समसामयिक विषय भन्ने बित्तिकै अब केलाई भन्ने, प्रधानमन्त्रीको अभिव्यक्तिबाट सुरु गर्ने कि अथवा तराई मधेसको आन्दोलन भन्ने कि आन्दोलनका विभिन्न आयामका धारा उपधारा भन्ने कि त्योसँग जोडिएको भारतको प्रसङ्ग जोड्ने कि नाकाबन्दी भन्ने कि खुल्दै गरेको नाकाबन्दी भन्ने कि कतिपय नदेखिएका आन्दोलनका अरू ज्वार भाटा भन्ने कि कहाँबाट सुरु गर्ने?
यी सबै नै प्रसङ्गहरू हुन्, तर चाहिँ नि यसको चाहिँ नि संविधान नयाँ संविधानबाटै सुरु भएको हो र त्यो नयाँ संविधानबाट सिर्जना भएको हुनाले नयाँ संविधानबाट नै सुरु गर्दाखेरि सबभन्दा बेस होला भन्ने मलाई लाग्छ।
नयाँ संविधान त्यसो भए यी सबै समस्याको कारक हो?
नयाँ संविधान कारक बन्यो, किनभने दुई तीनवटा पार्टीका 5-7 जना नेताहरूको स्वार्थ लाद्ने हुँदाखेरि त्यसलाई यति धेरै तोडमोड गरियो, त्यसलाई यति धेरै चाहिँ चारैतिरबाट लुछियो कि त्यो संविधान चाहिँ अस्वीकार्य हुने स्थितिमा पुग्यो र यत्रो ठुलो विवादमा पर्यो। र बाँकी यत्रो लामो समयदेखि मान्छेले पर्खेर संविधान आएपछि त के अरे यो चाहिँ सङ्क्रमणकाल चाहिँ अलिक ऊ होला भन्ने मान्छेले धेरैले सोचेका थिए, तर त्यसको ठ्याक्कै उल्टो भयो अहिले।
त्यो चाहिँ ठ्याक्कै तपाईँको भाषा संयोग कि के? नरेन्द्र मोदीले संविधान जारी हुनु अगाडि उनलाई कोट गर्दै the Hindustan टाइम्सले लेखिएको भनेर खबर आएको थियो कि केही मान्छेहरूले संविधान कोठामा बसेर जारी गर्दैछन् भनेर, त्यो उनको टिप्पणी एउटा आयाम होला। तर यहाँ त कङ्ग्रेस, एमाले, माओवादी, अरू थुप्रै दल, त्यसबाट प्रतिनिधित्व गर्ने सांसद र उनीहरूको सामूहिक प्रतिबिम्ब होइन र संविधान।
होइन, यी सबै चिज हुँदाहुँदै पनि दुई तीनवटा चिजलाई हेर्नुपर्छ। पहिले त संविधान सभाको चाहिँ तपाईँको जुन पहिलो संविधान सभाले चाहिँ संविधान दिन सकेन, दोस्रो संविधान सभाको निर्वाचन गर्ने बेलैदेखि चाहिँ यसलाई तोडमोड गरिन थालियो। त्यहाँ के अरे बहालवाला प्रधान न्यायाधीशलाई ल्याएर चाहिँ राखियो र उनलाई एउटा ग्रुपले के भन्यो भनेदेखि प्रधान न्यायाधीशबाट चाहिँ उनलाई राजीनामा गराइयोस् र हामीलाई 20-22 दिनको चाहिँ हामीलाई मौका दियोस्, हामी पनि समावेश हुन्छौँ भनेर भन्दा भन्दै मोहन वैद्यहरूले भन्दा भन्दै त्यसलाई चाहिँ कुन कारणले हो, अब कसको स्वार्थको कारणले हो, त्यसलाई बाहिर राख्ने काम भयो र त्यो त्यति पनि पुरा गरिएन र त्यसको न्यायिक प्रश्नहरू जो उठेका थिए त्यसको निरूपणै नभइकन
मोहन वैद्यजीको सङ्केत, जबकि हामी लोकतन्त्र भन्छौँ भने लोकतन्त्रको आधार स्तम्भ आज मात्रै होइन, 200-300 वर्ष अगाडि नै मन्टेस्क्यूले भनेका थिए कि शक्ति पृथकीकरण हुन्छ, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, ती विषयहरू एकअर्कामा चेक एन्ड ब्यालेन्स हुन्, तर खप्टिन सक्दैनन्। तर कार्यकारी प्रमुख पनि र न्यायपालिकाको प्रमुख पनि एउटै पात्र भयो, जग त्यहाँदेखि सुरु भयो।
अब फेरि अब संविधान जस्तो चिज एक युगमा एकपटक आउने जस्तो भनिएको चिजलाई त्यसरी चाहिँ नि तोडमोड गरेर त्यस किसिमले चाहिँ नि त्यसका सारा प्रक्रिया, फेरि प्रजातन्त्र भनेको विधि र प्रक्रिया पनि हो। विधि र प्रक्रिया बिना चाहिँ प्रजातन्त्र चाहिँ रहँदैन। विधि र प्रक्रियालाई यसरी मिचियो कि तपाईँको चाहिँ नि त्यो चाहिँ नि एउटै मान्छेलाई चाहिँ दुईवटा पदमा राखेर न्यायिक निरूपणै हुन नदिएर चाहिँ चुनाव गराइयो।
त्यो आजबाट हेर्दाखेरि चाहिँ त्यो आलोचनाको पाटो होला। त्यति बेला कहीँ नेपाल बार एसोसिएसन हामीहरूले पनि र स्वतन्त्रपूर्वक शक्ति पृथकीकरण हुनुपर्छ भन्ने कुराको प्रवर्धन गर्नेहरूले निरन्तर घचघच्याएको विषय हो। तर त्यस पछाडि त 2070 मङ्सिर 4 मा संविधान सभाको चुनाव भयो, त्यसको परिणाम आयो र त्यस पछाडि संविधान आयो। खोलो त निकै बगेर गयो, एउटै खोलो त दुई खेप तर्न सकिँदैन, खोलो तरे पनि पानीको बहाव त त्यही हुँदैन।
निश्चित भयो, तर हुँदैन। तर त्यसै बेला के प्रश्न उठेको छ भनेदेखि त्यो बक्साहरू लुकाइयो, बक्साहरू साटियो भनेर त्यसको
यो चाहिँ माओवादीले अथवा जसले कम मत परिणाम पाएको थियो त्यति बेलाको तत्क्षणको प्रतिक्रिया भयो त्यो भनेर आजका यथार्थसँग अरू धेरै मोटा आयामहरू छन् नि, ती साना साना आयाममा चर्चा गर्नै परेन नि।
नै त्यो एउटा नै त्यो एकदमै महत्त्वपूर्ण आयाम यस कारणले हो कि त्यस बेलामा एउटा पक्षले के भन्यो भनेदेखि जुनसुकै कारणले होस् बक्सा चेन्ज भयो, बक्सा चेन्ज परिणाम आउन थालेपछि भनौँ बक्सा चेन्ज भयो र के अरे कलात्मक किसिमले चाहिँ धाँधली भयो, देशव्यापी नै धाँधली भयो र सेनाले लगेर चाहिँ नि सेनालाई सोझै दोष दिएर सेनाले चाहिँ नि आफ्नो चाहिँ उसमा मातहतमा राखेको।
त्यो सुरुमा भनेन, परिणाम आउन थालिसके पछाडि। तपाईँको टिप्पणी चाहिँ त्यसमा समर्थन हो कि त्यो परिणाम पछाडि एउटा स्टेक होल्डरले त्यो टिप्पणी गरेकाले त्यहाँ पनि न्यायिक पुनरावलोकन अथवा न्यायिक निरूपण हुनुपर्थ्यो भन्न खोज्नुभयो।
मेरो भनाइ चाहिँ के भनेदेखि यति ठुलो चार्ज लागेपछि, त्यो निर्वाचनमाथि यति ठुलो चाहिँ अभियोग लागेपछि, आरोप लागिसकेपछि त्यसको निरूपण हुनुपर्थ्यो। तब कि त्यसलाई स्वीकार गरेर के अरे संसदीय समिति बनाएर त्यसको निरूपण गर्ने भनेर सम्झौता भएको छ। त्यो सम्झौतापछि सेनाले पनि खोजेन, सेनाले पनि भन्नु पर्थ्यो हामीमाथि यत्रो आरोप लागिसकेपछि यसको निरूपण होस् भनेर सेनाले पनि भन्नु पर्थ्यो, सेनाले पनि भनेको सुनिएन, त त्यसलाई त्यसै दबाइयो। यसरी यसको वैधतामाथि, यसको महत्त्वमाथि पटक पटक यसरी प्रहार गरिँदै आएको छ।
तपाईँले बिना प्रसङ्ग यी अरूले धेरै चर्चा नगर्ने आजका दिनमा, त्यति बेला त बहुत चर्चाको विषय थियो, तीन चारवटा आयाम भन्नुभयो, यो निरर्थक भन्नुभएको होइन होला, मैले सोधेको पनि थिएन, यसको अर्थ यहाँ यो विश्लेषणमा केही न केही तारतम्यता होला। एउटा त तपाईँले भन्नुभयो कि खिलराज रेग्मीको नेतृत्वमा प्रधान न्यायाधीश बाल रहँदै राजीनामा नदिइकन कार्यकारी प्रमुख किन ल्याइयो र यदि कार्यकारी प्रमुखका रूपमा ल्याइन्छ भने शक्ति पृथकीकरणको सिद्धान्तै नमान्ने भनिएको माओवादी मध्येको पनि विद्रोही, सबभन्दा विद्रोही धार मोहन वैद्यहरूले उनलाई प्रधान न्यायाधीशबाट राजीनामा दिएर केही समय दियो भने हामी निर्वाचनको प्रक्रियामा आउँछौँ भन्दा त्यसलाई पनि व्यवस्था गरियो, प्रक्रियामा समावेश गर्न चाहिएन। दोस्रो, संविधान सभाको चुनाव भयो, चुनाव ताका सुरक्षा निकाय लगायतहरूमा लागेको सङ्गीन आरोपका विषयमा निरन्तर संसद अवरुद्ध भए पछाडि संसदीय छानबिन आयोग गठन गर्ने भन्ने भयो, तर त्यो पनि भएन। यी सबै प्रसङ्गको आज के अर्थ?
होइन, यसैले यसको स्वीकार्यतामा सुरुदेखि नै स्वीकार्यतामाथि चाहिँ प्रश्न उठ्यो। त्यसैले म भन्छु यति बेला चाहिँ नि फेरि अब मलाई चाहिँ के लाग्छ भनेदेखि संविधान भनेको राम्रो र नराम्रो भन्ने हुँदैन। संविधान भनेको के हुनुपर्छ भनेदेखि तत्कालीन शक्ति सन्तुलन त्यसले गर्न सकेको हुनुपर्छ। समाजमा विद्यमान भएका चाहिँ शक्तिहरू, राजनीतिक शक्तिहरू, आर्थिक शक्तिहरू, सामाजिक शक्तिहरूलाई चाहिँ सन्तुलन गरेको हुन सक्नुपर्छ,
मूलभूत रूपमा राजनैतिक शक्ति सन्तुलन होला, किनभने संविधान भनेको तत्कालीन राजनैतिक शक्ति सन्तुलनको लिखित दस्तावेज हो,
सन्तुलन गर्न सक्नुपर्छ त्यसले दस्तावेज हो र त्यसले एउटा भविष्य उन्मुखतालाई पनि देखाउन सक्नुपर्छ। अब अहिले चाहिँ नि यो संविधान जतिसुकै सुनकै अक्षरले लेखिएको भए पनि जबकि तपाईँको एउटा ठुलो समूहले त्यसलाई अस्वीकार गरिरहेको छ, त्यसको विरुद्धमा आन्दोलन चलिरहेको छ भनेदेखि त्यो संविधानको स्वीकार्यता त आएन। जबकि संविधान सभा जस्तो यति ठुलो लगानी, यति ठुलो तपाईँको खर्च गरेर, यति ठुलो गरेर गरिएको चाहिँ संविधान सभाले त्योभन्दा ठुलो सपना भनिएको थियो।
त्योभन्दा ठुलो सपना।
यी सबै चिजलाई चाहिँ एउटा निरर्थक रूपमा चाहिँ परिणत गरियो।
जबकि हामीले संविधान सभा भन्ने कुरालाई यस्तो पोर्ट्रेट गरिदिएका थियौँ कि लाग्दछ यहाँ कहिले संविधान नै थिएन, कुनै थिति नै बसेको थिएन, विधिको शासन र सर्वोच्चतै थिएन र त्यो भनेको जनताले लेखेको जनताको संविधान बहुसङ्ख्यकको उपस्थितिमा जनताले निर्वाचित गरेर 70 वर्षदेखिको अभियान भनेर यस्तो पोर्ट्रेट गरिदियौँ, जबकि त्यो फोडा पहाड निक्ला चुवा जस्तो भयो।
यति ठुलो हौवा बनायौँ हामीले त्यसलाई। संविधान सभाबाट बनेको संविधान त त्यो चाहिँ सर्वस्वीकार्य नै हुन्छ, त्यो चाहिँ त्यसले चाहिँ सम्पूर्ण नेपाललाई नै परिवर्तन गर्छ र नेपालका सम्पूर्ण समस्याहरू त्यसैले समाधान गर्छ भन्ने किसिमले हामीले त्यसलाई एउटा हौवा बनायौँ। जबकि संविधान सभा नेपालको सन्दर्भमा भन्नुहुन्छ भनेदेखि राजा त्रिभुवनले आफ्नो सन्देशमा भएको बाहेक, सन्देशमा उल्लेख भएको बाहेक कसैले कसरी आयो
त्यो सन्देशमा कसरी आयो? सन्देशमा जवाहरलाल नेहरू मार्फत आएको भनेर भन्छ।
होइन। धेरैजना मान्छेहरूले त के भन्छन् त्यति बेला 7 सालका मान्छेहरूले भनेदेखि त्यो संविधान सभाको घोषणा गर्ने राजा महेन्द्र के अरे त्रिभुवनलाई पनि थाहा थिएन त्यसको महत्त्व भन्ने भन्छन्,
11-12 सालमा यदि संविधान सभाको चुनाव थियो भने त्यो चुनाव भनेको सिक्किमको मोडल हुन सक्थ्यो,
मोडल हुन सक्थ्यो। त्यसो हुनाले संविधान सभा त्यस पछाडि कसैको पनि माग थिएन। यो कसरी आयो भनेदेखि माओवादीहरूलाई चाहिँ नि तपाईँको के अरे अवतरण, सुरक्षित अवतरण गर्ने सन्दर्भमा उनीहरूको फेसिङको लागि ल्याइएको थियो त्यो माओवादी मार्फत।
माओवादी मार्फत आएको थियो भनौँ न। उनीहरूले तीनवटा बटम लाइन बनाएका थिए, अन्तरिम सरकार, गोलमेज सम्मेलन र संविधान सभा भनेर। त्यति बेलाको
माओवादीहरूको पनि सुरुको माग होइन, उनीहरूले त जनवादी राज्य सत्ताको लागि हो।
57 साल पछाडि मात्रै राखेका हुन्।
अब जब के अरे जनवादी राज्य सत्ता स्थापना गर्न नसकिने अवस्थामा पुगेपछि उनीहरूले माओवादीले इन्डियाको त्यो त प्रश्नै आइरहेको छ सबै उसमा के उनीहरूले चाहिँ र मार्फत चाहिँ इन्डिया सरकारसँग एप्रोच गरेपछि इन्डिया सरकारले मध्यस्थको रूपमा, त्यो त अहिलेका राष्ट्रपतिले नै उसमा के अरे त्यस बेला परराष्ट्र मन्त्रीको रूपमा चाहिँ उहाँले टेलिभिजनमा अल जजिरामा दिनु नै भएको छ। त्यसो भारतका राष्ट्र प्रणब मुखर्जीले त्यस बेला, अब त्यस बेलामा यो संविधान सभा भन्ने चाहिँ बिचमा किन ल्याइयो त भन्दाखेरि उहाँहरूलाई फेसेभिङ गर्नलाई, नभए उहाँहरूको पनि माग थिएन।
भारतका राष्ट्रपति डाक्टर प्रणब मुखर्जीले।
माओवादीको जनयुद्ध भनेर जो भनिएको छ, माओवादी विद्रोहको पनि माग थिएन यो माग।
तर अब कहिलेकाहीँ कस्तो हुन्छ भने कारणप्रति जति चिन्ता र चासो गर्न सके पनि परिणाम आइसके पछाडि तपाईँले विवाह गर्नुभयो, गर्भ रह्यो, गर्भ पछाडि सवालङ्ग जन्मियोस् अथवा विलङ्ग जन्मियोस्, जेसुकै जन्मियोस्, जन्मिन त जन्मियो, अब के गर्ने?
त्यही हो, परिणाम चाहिँ नि स्वीकार्य हुन सक्छ कि सक्दैन, महत्त्व नै त्यसैको हो। परिणाम जुनसुकै किसिमले आएको भए पनि परिणाम स्वीकार्य भइदिएको भएदेखि यी समस्या उठ्दैन थिए। यसले त समस्यालाई झन् बल्झाइदियो। परिणाम चाहिँ धेरै स्वीकार्य हुन सकेन, समस्या नै यहाँनिर हो।
हुन त अब हामी यति बढी टिप्पणी गर्छौँ, यति छिटो छिटो तपाईँको रियाक्सनमा हामी केन्द्रित हुन्छौँ। आजको संसार नै त्यस्तै भएको छ। हामी कहाँ त लामो लामो पढ्ने फुर्सद नै भएन। आजकल त समाचार पनि फेसबुक र ट्विटरमा हेर्ने जमात भइसक्यो, भँगेरे टाउके अक्षरबाट। त्यसैले त्यो इतिहासलाई पुनरावलोकन गर्न यो ठिक कि यो गलत कि, यी मुद्दा कहाँबाट आए, को मार्फत आए, किन आए, यसको ओनरसिप लिने कि नलिने, यसको दुष्परिणाम के हुन सक्छ भनेर कि त को मार्फत आयो भन्ने प्रायोजित पात्र, पार्टी र त्यसका नेता मार्फत आउँछ, अरू त्यसको भजन मण्डली जस्तो जय जयकार गर्ने र बाँकी जनता निरपेक्ष।
एकदम एकदमै एउटा जमात छ जो राज्य सत्ताको वरिपरि छ, त्यो राज्य सत्ताबाट चाहिँ त्यसले बेनिफिट लिइरहेको छ, त्यसले हो हो भनेर त्यसलाई एउटा चाहिँ हौवा जस्तो बनाइदिन्छ।
अब गर्ने के त?
निश्चय पनि अब चाहिँ यो एउटा ठुलो चाहिँ तपाईँको चाहिँ यो ननिल्नु नओकल्नु भयो यो संविधान। यो संविधानबाट कुनै परिणाम निस्किनै सक्दैन, यो संविधानबाट चाहिँ नि समस्या समाधान हुन सक्दैन।
पेन्डुरा बक्स त खुल्यो
त्यसो हुनाले जति छिटो सकिन्छ यो संविधान एउटा चरणलाई, एउटा फेजलाई समाप्त पार्नुपर्छ नेपालको इतिहासको। त्यो फेज समाप्त कहाँबाट हुन्छ त्यो खोज्नुपर्छ। यदि यसलाई अझ जटिल बनायौँ हामीले, यहाँको क्षेत्रीय जातीय यो जति पनि चाहिँ साम्प्रदायिक चाहिँ जो उहरू छन्, विखण्डनका यी सब आवाजहरू आइरहेका छन्, यसलाई एउटा चाहिँ एकदमै कम्प्लिकेटेड अवस्थामा पुर्याइदिउँ भनेदेखि अझ अहिलेको जुन युग छ र जुन किसिमको चाहिँ दक्षिण एसियाको चाहिँ सामरिक स्थिति छ, विदेशी शक्तिहरूको चाहिँ बढ्ता चाहिँ आकर्षण बढ्ने स्थिति आउँछ। विदेशी शक्तिहरूको चाहिँ को द्वन्द्वको चाहिँ क्षेत्र बनिदियो भनेदेखि झन् चाहिँ ठुलो समस्या आउँछ। त्यसैले त्यो अगाडि नै हामीले यो फेजलाई समाप्त पार्नुपर्छ।
र यसलाई यो कारणको कडीसँग जोडौँ होला। जति बेला भारत स्वतन्त्र भएको थियो, 1950 को सन्धि भएर राणा शासन गइरहेको थियो, त्यो मार्फत दिल्ली सम्झौतामा नै उल्लेख भएको र त्यो मार्फत उनीहरूले ड्राफ्ट गरिदिए पछाडि त्रिभुवन मार्फत ओखल्याइएको यो संविधान सभा भन्ने कुरा त्यति बेला त भएन। 11 सालसम्म गर्ने कोसिस पनि गरेका थिए। 11 पछाडि उनी दिवंगत भए र महेन्द्रले त्यो कुरा बुझे सम्भवतः, त्यस पछाडि उनले गराएनन्। र अब आज अघि तपाईँले सङ्केत गर्नुभएको देशी विदेशीहरू र भारतीयहरूको मुद्दा जोडियो, ती दुईटाको स्वार्थ जोडिए पछाडि यो एउटा यस्तो पेन्डुरा बक्स हुन सक्यो जसका कारणले कथामा भनिए जस्तो त्यहाँ बिच्छी पनि त्यहीँ छन्, सर्प पनि त्यहीँ छन्, सबै विषाक्त चिजहरू त्यहाँ छन्।
जोडियो, त्यही छ,
त्यसको परिणाम हामी भोग्दैछौँ।
त्यसको परिणाम हामी भोग्दैछौँ, निश्चितै त्यसको परिणाम हामी भोग्दैछौँ। र यो एउटा देश चाहिँ फेरि एउटा गोल चक्करमा फस्न गइरहेको छ। यसबाट कसरी निकाल्ने अब? यसबाट तपाईँको चाहिँ सजिलै अवतरण कसरी गराउने, देशलाई, राष्ट्रलाई कसरी अवतरण गराउने, यो आजको समस्या
भारतले संविधानप्रति असन्तुष्टि जनाउनु, मधेस केन्द्रित दलले असन्तुष्टि जनाउनु र तपाईँहरू जस्ताले असन्तुष्टि जनाउनु फरक हो, होइन?
एकदम फरक हो। मधेस केन्द्रित नेताहरूको कुरा म गर्दिनँ, नेताहरूको बारेमा मलाई धेरै भन्नु छैन, किनभने उहाँहरू त भोलि चाहिँ नि के अरे कुनै बेला चाहिँ नि संविधान सभालाई बहिष्कार गर्नुहुन्छ, कुनै बेला फेरि चाहिँ प्रधानमन्त्रीको चाहिँ भोट हाल्न पुग्नुहुन्छ, कसरी आउनुहुन्छ त्यसबारे अब
त्यसको उदाहरण हाम्रो विजय गच्छेदारजी नै हुनुहुन्छ नि।
गसेदार
संविधान जारीमा उहाँ उपस्थित हुनु भएन, सरकारले संविधान प्रचार गर्न उहाँ आउनुभयो, अनुमोदन गर्न।
बस अरू पनि त आएर भोट हाल्नुभयो के अरे प्रधानमन्त्रीको उसमा चाहिँ। त्यसो हुनाले उहाँहरूको बारेमा मलाई केही भन्नु छैन।
तर जहाँसम्म के अरे मधेसका जनता छन्, एकदम ग्रासरुटदेखि जनता उठिरहेका छन् र जनताले साँच्चै नै यसपालि चाहिँ ठगिएको भन्ने चाहिँ महसुस गरेका छन् मधेसका जनताले। र मधेसको जनताको जो आन्दोलन छ त्यसलाई हामीले चाहिँ नि सामान्य रूपमा लिनु हुँदैन र मधेसका जनताको त्यो आन्दोलनलाई हामीले पनि सबैले समर्थन गर्नुपर्छ। किनभने त्यो आन्दोलनलाई मधेसको अभिजात्य जो नेताहरू छन् ती के गराउन खोजिरहेका छन् भनेदेखि यो साम्प्रदायिक बाटोतिर लान खोजिरहेका छन्। यो पहाडे र मधेसीको बिचको पहाडेले हामीलाई सधैँभरि शोषण गरौँ, दमन गरौँ भन्नेपट्टि लान खोजिरहेका छन्। त्यो होइन। मधेसका अहिले जुन आन्दोलन चलिरहेछ त्यो आन्दोलन समग्र रूपमा आजसम्मका विभेद, उत्पीडन त मधेसमा के अरे पहाडेले मात्रै त गरेका थिएनन् शोषण। साँच्चै भन्नुहुन्छ भने पहाडे शासकका एजेन्टको रूपमा गर्ने त ती अभिजातिहरू नै थिए त्यति बेला पनि। ती सम्पूर्णको विरुद्धमा चाहिँ मधेसको आन्दोलन अहिले चाहिँ अगाडि बढिरहेको छ र तल्लो लेभलदेखि उठिरहेको छ, एकदम ग्रासरुटदेखि उठिरहेको छ। त्यस हुनाले यस्तो आन्दोलनलाई हामीले चाहिँ भारतले गरायो वा कसैले गरायो भनेर त्यसरी पन्छाउन सकिँदैन।
अनार सिंहजीलाई अब यो प्रसङ्गको सान्दर्भिकता हुन्छ हुँदैन, तराई मधेसमै पनि तपाईँ राम्रोसँग त्यहाँ बुझ्नुहुन्छ भन्ने त रामराजा प्रसाद सिंहको नेतृत्वमा बनेको पार्टीको तपाईँ उपाध्यक्ष पनि हुनुहुन्थ्यो नि त्यति बेला।
हजुर,
आज सान्दर्भिकता नहोला, जे होस् त्यो आयाम, त्यो भूगोल, त्यहाँको जनसङ्ख्या, त्यहाँका मानिस, त्यहाँको उत्पीडन भनौँ अथवा त्यहाँको जनसाङ्ख्यिक मात्रै होइन सामाजिक बनावटको विषय पनि। त्यसभए त्यो आन्दोलनको नेतृत्व त फेरि संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले गरेको छ त।
नै त्यसरी होइन, यस्तो भएर भयो यो के भनेदेखि त्यो संयुक्त लोकतान्त्रिक संयुक्त मधेसी मोर्चा भन्नेलाई त लगभग हराइदिइसकेका थिए त्यहाँका जनताले। अब त्यहाँका जनताको प्रतिनिधि भएर जो काङ्ग्रेस र एमालेबाट, काङ्ग्रेस एमाले र चाहिँ माओवादीबाट जो जितेर आएका थिए तिनले मधेसको समस्याको, मधेसका जनताको कुरालाई, मधेसका जनताको चाहिँ भावना र विचारलाई चाहिँ संविधान सभामा उठाइदिएनन् वा उठाउन सकेनन् वा चाहिँ व्हिप जारी गरेर तिनको आवाज रोकियो। त्यो आवाज रोकिसकेपछि स्वाभाविक रूपमा चाहिँ उनीहरूसँग मिल्न गयो चाहिँ मधेसी जनताको ऊ। त्यसो हुनाले यो सत्ताले मिलाइदिएको, नजिक बनाइदिएको मात्रै हो तिनीहरूलाई।
मिल्न गयो भन्दा पनि कहाँ जाने कहाँ जाने भयो
कहाँ जाने भयो र भने नजिक बनाइदियो। यो सत्ताले गर्दाखेरि आफ्ना चाहिँ सांसदहरूलाई आफ्नो पार्टीबाट उठाउनु पर्ने जनताको आवाजलाई नउठाइदिएका कारणले तिनीहरू चाहिँ नजिक हुन पुगे।
त्यो समस्या, त्यो आन्दोलन, त्यो आयाम भने चाहिँ के त? जस्तो अहिले भन्ने गरिएको सीमाङ्कन लगायतका विषय त यी राजनैतिक विषय हुन्, यो कसको स्वार्थमा किन आए त्यो आज मात्रै होइन, निरन्तर रूपमा आइ नै रहन्छ। तर खास त्यो समस्या चाहिँ के हो त्यो जनस्तरमा?
मलाई चाहिँ के लाग्छ भनेदेखि अहिले मधेसमा फिल गरेको चाहिँ, मधेसमा फिल गरिरहेका मधेसीहरूले, मधेसको अलिकति टाठाबाठा मान्छेहरूले, मधेसका बुझ्न थालेका अलिक सचेत मान्छेहरूले फिल गरेको चाहिँ के हो भनेदेखि हामीलाई दिने भन्ने कुरा नि कसले दिने, उनीहरूलाई त्यसको निर्णयमा चाहिँ किन समावेश गरिएन भन्ने मूल प्रश्न हो। स्वामित्वको प्रश्न हो, यो सामान्य प्रश्न होइन। पहाड मधेसलाई ठाडो चिरा लाउने कि तेर्सो चिरा लाउने भने उनीहरूलाई समेत संलग्न गरेर, उनीहरूका प्रतिनिधिलाई समेत संलग्न गरेर चाहिँ गराउनु पर्थ्यो। सबैभन्दा यसपालिको संविधान सभाको सबैभन्दा ठुलो उ त के भने जनतालाई एकदम नै बाहेक गरिएको छ। हेर्नुहोस्, सुरुमा के भनेको थियो भनेदेखि संविधानको हामी ड्राफ्ट गरिसकेपछि त्यो ड्राफ्ट जनतामा लिएर जान्छौँ भनेको थियो। जनतामा गइसकेपछि प्रतिनिधिको धेरै महत्त्व हुँदैन, किनभने जनताले दिएको न हो प्रतिनिधि भनेको त जनताको वारिस न हो त्यो त। जनतामा सोझै गइसकेपछि त जनताकोमा सोझै गइहाल्यो नि। त्यस हुनाले जनताकोमा जाने समयलाई यसरी उ गरियो कि कटाउँदै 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 लगेर झारा टार्ने मात्रै 2 दिनको चाहिँ लगेर जहाँ कि सदरमुकाममा गएर केही आफ्ना मान्छेहरू, केही पार्टीका आफ्नै पार्टीका मान्छेहरूको बिचमा मात्रै त्यसलाई संस्थाहरूलाई मात्रै राखेर चाहिँ त्यो गराइयो।
र केही गैर सरकारी संस्थाहरू
अब त्यसरी ल्याइएकोमा पनि फेरि समावेश गरिएन भनेपछि जनता पक्षलाई त तपाईँले पुरै व्यवस्था गरेको छ नि त अहिलेको संविधान सभामा। त्यस हुनाले
होइन, जनता पक्षलाई त तपाईँले भने जस्तो तराई मधेस मात्रै होइन, पहाड हिमाल अरू जहाँको पनि गरियो, तर अरूतिर सुसुप्त छ, अरूतिर भाँडभैलो छैन, तर त्यहाँ मात्रै छ नि त फेरि।
सबै यो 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 चाहिँ मलाई के लाग्छ भनेदेखि अहिलेको संविधानको विरोध जसरी हुनुपर्थ्यो त्यसरी नभएको चाहिँ कारण भारतले नाकाबन्दी गरिदिएकाले, नाकाबन्दी गरेकोले यो सम्पूर्ण समस्या चाहिँ डाइभर्ट भएर अर्कातिर गइरहेको छ। पहाडतिरका विरोधीहरूले बोल्न पाइरहेका, बोलिरहेका छैनन्।
हेर्नुहोस्, र फेरि अर्को के चाहिँ एउटा माहौल बनाइएको छ भनेदेखि, माहौल बनिरहेको छ भनेदेखि अहिले चाहिँ नि विरोध गर्नु, संविधानको विरोध गर्नु भनेको चाहिँ नि भारतीय नाकाबन्दीको समर्थन गर्नु हो कि भन्ने चाहिँ नि भान बनाइराखिएको छ। त्यस कारणले पनि जति विरोध हुनुपर्ने त्यो विरोध हुन सकेको छैन। अझ त्यो विरोधलाई त यो के अरे भारतको नाकाबन्दीले त यसलाई त के अरे रोकी पो दियो,
अवसर जस्तो सरकारलाई अवसर जस्तो भयो, सबै कुरा भारतसँग र भारतको नाकाबन्दीलाई जोड दिन, अब्जस दिन पाइयो।
अवसर जस्तो पो दियो, अब्जस दिन पाइयो र अलिकति आफूलाई राष्ट्रवादी स्लोगन पनि दिन पाइयो।
त्यो भारतले किन अब्जस लिन चाहेको त त्यसो भए?
मलाई लाग्छ हेर्नुहोस्, भारतको पनि यो समस्या छ। मलाई के लाग्छ भनेदेखि भारतको जुन अहिले नयाँ चाहिँ सरकार भने नयाँ चाहिँ राजनीतिक नेतृत्व जसरी आयो, जुन किसिमले अरूलाई ओभरटेक गर्दै एउटा नयाँ किसिमको ऊर्जासहित जसरी आयो र एकाएक छायो, त्यसलाई परम्परागत तपाईँको चाहिँ त्यहाँको चाहिँ कर्मचारी तन्त्र, त्यहाँको चाहिँ यो माने सुरक्षा संयन्त्र, त्यहाँको चाहिँ यो के अरे गुप्तचर संस्थाहरूसँग मेल खाइरहेको छैन। त्यो
स्थायी सरकार र राजनैतिक सरकार, राजनैतिक सत्ता र स्थायी सत्ता बीचको टकराव भयो।
सरकार स्थायी सरकारको त्यो भइरहेको जस्तो मलाई लाग्छ। त्यसो हुनाले हाम्रा यहाँको अहिलेको राष्ट्रवादी धार भनेको पनि त्यसैको एउटा पक्षबाट चाहिँ गइरहेको छ। अब भन्नुहोस् न, अब हिजो अस्तिसम्म इन्डियाको बडा नजिक बसेर काम गर्ने जस्ता देखिएका मान्छेहरू, हाम्रो पात्रहरू, जसलाई त हामी त राम्रो गरी चिन्दछौँ, हाम्रो त सानो ठाउँ हो, सबैलाई जान्दछौँ, ती मान्छेहरू आज राष्ट्रवादी आवरणमा निस्किरहेका छन्।
नेपालका पात्रहरू
र हिजो चाहिँ नि भारतीय सत्ताभन्दा अलिक टाढा भएका मान्छे हुन् कि भनेका चाहिँ अहिले चाहिँ नि भारतीय पक्ष जस्तो देखा परिरहेका छन्। हेर्नुहोस्, सुशील कोइराला, त्यसैले मैले इन्डियाको जो अन्तर्विरोध छ, नयाँ नेतृत्व, अझ मलाई त के लाग्छ भनेदेखि तपाईँको चाहिँ नि यो मोदी र आरएसएसहरूको जो अहिले आयो, यिनीहरूले एउटा दक्षिण एसियाको खास गरेर भारतवर्षको राष्ट्रियता, भारतवर्षको राष्ट्रियता, भारतवर्षको सभ्यता, भारतवर्षको संस्कृतिलाई, पूर्वीय सभ्यतालाई केही हदसम्म झकझकाए, झकझकाउन सफल भए।
यो किन यस्तो भयो? इन्डियाको होइन कि भारतको पूर्वीय सभ्यता भनौँ। अझ
तर उनीहरूसँग पनि कुनै चाहिँ योजना थिएन, कुनै चाहिँ रोडम्याप थिएन, कुनै चाहिँ तपाईँको चाहिँ कार्यक्रम थिएन। त्यसो हुनाले उनीहरूले त्यो अनुकूलको अरू चाहिँ संयन्त्रलाई चाहिँ बनाउन सकेनन्। सत्तामा त आए तर संयन्त्र चाहिँ बनाउन सकेनन्।
सबभन्दा महत्त्वपूर्ण कुरा त के हो भने भारतको भन्दा पनि इन्डिया भन्नु शब्द उपयुक्त हुन्छ होला।
हजुर,
इन्डियाको ब्युरोक्रेसी भनेको त नयाँ मान्छे मात्रै नयाँ छन्। इस्ट इन्डिया कम्पनीले अथवा ब्रिटिस सरकारले जे संरचना निर्माण गरेको छ ठ्याक्कै त्यही, त्योभन्दा पनि अझ उत्तराधुनिक सम्झिने खालको छ त्यहाँको ब्युरोक्रेसी। इन्टेलिजेन्स एजेन्सी त्यसरी नै बनावट भयो। अझ एकजना हामी कहाँ आएका सिनासका उपप्राध्यापक पेशल निरौलाले त भन्दै हुनुहुन्थ्यो कि भारतको इन्टेलिजेन्स एजेन्सी र गुप्तचर संस्था र भनेको त अमेरिकाको आइएसआईको भगिनी सङ्गठन जस्तो हो भन्दै हुनुहुन्थ्यो।
होइन, इन्दिरा गान्धीले त्यति बेला चाहिँ छानेर आफ्नो उनको योजना अनुसार चाहिँ कार्यान्वयन गर्नका लागि बनाइएको सबै ठाउँबाट चाहिँ सिलेक्ट गरेर लगेर राखेका मान्छेहरू हुन् तिनीहरू। त्यसो हुनाले त्यसको उत्पत्ति नै त्यस बेलामा भएको चाहिँ भनौँ न संसारको चाहिँ दुई ध्रुवीय संसार भएको
रुसी ध्रुव र अमेरिकी ध्रुव,
बेलामा रुससँग प्याक्ट गरेर चाहिँ बङ्गलादेशलाई के अरे भने बङ्गलादेशलाई स्वतन्त्र बनाउने, भने पाकिस्तानलाई विभाजन गर्ने, पाकिस्तानलाई टुक्र्याउने, तपाईँको सिक्किमलाई गाभ्ने लगायतको एउटा ठुलो योजना अन्तर्गत
पाकिस्तानलाई टुक्र्याउने भन्नु न, सँगसँगै नेपाल पनि गेम प्लानमा थियो, इमर्जेन्सी भयो, अनेक खण्ड भयो।
थुप्रो थुप्रो यो सबै भनौँ न, यो सबै नै त्यो चाहिँ नि त्यस आधारमा बनाइएको त्यो संस्था आज आरएसएस ब्याकग्राउन्डबाट आएको जो सरकार छ, त्यो फेरि त्यो चाहिँ त्यसको एउटा अर्को पनि केलाई पनि विचार गर्नुपर्छ हामीले भनेदेखि एसियामा मात्रै नभनौँ, तेस्रो दुनियाँमा
अमेरिका र युरोप बाहेक
अहिलेसम्म पनि युरोपले शासन गरिरहेछ, यहाँको संस्कृतिमाथि यहाँको ऊमाथि त्यसैले शासन गरिरहेको छ। र हामीले जो प्रजातन्त्र भन्छौँ उनीहरूको मापदण्ड अनुसारको, उनीहरूको मूल्य मान्यता अनुसारको उनीहरूले मान्यता दिएका चिज मात्रै यहाँ चाहिँ मानव अधिकार पनि त्यसैको आधारमा हुन्छन्। तपाईँको यहाँको चाहिँ प्रजातन्त्रको पनि त्यही उनीहरूले निर्धारण गरिदिएकै भित्र हुन्छ र धर्मनिरपेक्षता यी सारा चिज त त्यहाँबाट आएका हुन्।
लोकतन्त्रको मापदण्ड पनि त्यही हुन्छ।
त्योभन्दा भिन्न विचार राख्ने, विचारको रूपमा चाहिँ भिन्न राख्ने, तर सम्पूर्ण योजना चाहिँ नभएको आरएसएस ब्याकग्राउन्डबाट आएको चाहिँ नि मोदी हुन्थ्यो। त्यसले सबैभन्दा उसले के गर्न सकेन भनेदेखि त्यसलाई आफ्नो अनुकूल चाहिँ परिवर्तन गराउनै सकेन। त्यहाँको चाहिँ जो भने नि त्यो स्थायी मेसिनरीहरूलाई
कहाँ त्यति सजिलै त्यति हठात हुन्छ त? हजारौँ वर्षदेखि, हजारौँ त नभनौँ सयौँ वर्षदेखि बनेको एउटा प्रणाली, एउटा त्यहाँ त कहिले भारतमा त राजनैतिक रूपमा कहिले प्रणाली नै बन्न सकेन मौलिक रूपमा। तपाईँले 300 वर्ष त्यहाँ इस्ट इन्डिया कम्पनीको अङ्ग्रेजको शासन भयो, त्योभन्दा अगाडि 800 वर्षसम्म मुगलको साम्राज्य भयो, त्योभन्दा अगाडि पर्सियनहरूको भयो, त्योभन्दा अगाडि तपाईँको अरू थुप्रै आर्य लगायतहरूको हुँदाहुँदै त्यहाँ त कहिल्यै पनि त्यो मौलिक हुनै पाएको छैन भन्ने कहाँबाट हुनु त?
तपाईँले भने जस्तो ठिकै हो, म पुरा आमूल परिवर्तन त्यसको हुन सक्दैन, तर बिस्तारै त्यसलाई अनुकूल बनाउँदै जान सकिन्छ, अनुकूल बनाउँदै जाने हो।
आक्रामक भयो, जो चाहिँ प्रत्युत्पादक भयो।
अहिले भनौँ न त्यहाँको ब्युरोक्रेसी, त्यहाँको परराष्ट्र मन्त्रालय, त्यहाँ विदेश मन्त्रालय भनौँ, त्यहाँको चाहिँ र भनौँ, त्यहाँको चाहिँ के अरे अरू इन्टेलिजेन्सको जति छन् तिनलाई बिस्तारै परिवर्तन गर्दै आफ्नो अनुकूल बनाउन र बनाएर लिएर जानु पर्थ्यो सत्ताले। त्यो यतापट्टि गएन, केही दिन चाहिँ एक्टिभिटिजलाई चाहिँ रोकिदिए भने के अरे बीजेपी सरकार आएपछि रको एक्टिभिटिजलाई केही दिनको लागि रोके, अलिकति के अरे त्यो एक्टिभिटी चाहिँ कम भयो,
रको एक्टिभिटीलाई रोके भन्दा पनि त्यो र अथवा ब्युरोक्रेसी पर्खर हेरेको चरणमा रह्यो नयाँ नेतृत्व आएपछि।
अलिकति निष्क्रिय जस्तो बनेर रह्यो। त्यस पछाडि अहिले त्यसले के गरिरहेको छ भनेदेखि तिम्रो कारणले सबै ठाउँमा असफल भयौँ हामी भनेर सम्पूर्ण दोष चाहिँ नि राजनीतिक नेतृत्वमाथि लगाइरहेको छ त्यसले।
तपाईँले बडा महत्त्वपूर्ण कुरा गर्नुभयो। नेपालकै मामलामा पनि अथवा छिमेकीहरूको मामलामा जसरी उनले शपथ ग्रहण समारोहमै सार्कका सबै राष्ट्रका प्रमुखहरूलाई आमन्त्रण गरेका थिए, त्यति मात्रै होइन, पहिलो भ्रमणका रूपमा भुटानलाई, दोस्रो नेपाललाई र नेपालको संसदमा आएर गरेको अभिव्यक्तिलाई त्यति बेला चाहिँ रको उनी चङ्गुलमा थिएनन्, तर अहिले यो नाकाबन्दीको चरणमा आइपुगिसक्दा चाहिँ उनी रको चङ्गुलमा परिसके भन्छन्।
नै त्यसको मलाई के लाग्छ भनेदेखि र बडा सङ्कटमा थियो, अस्तित्व सङ्कटमा थियो। मोदी आएपछि मोदीको विचार अनुसार हामी चाहिँ फिट नहुने हौँ कि हामी चाहिँ हाम्रो चाहिँ अस्तित्व समाप्त हुन्छ कि भन्ने जस्तो स्थितिमा थियो। किनभने धेरैतिरको यहाँ मात्रै होइन, बङ्गलादेशमा पनि त्यो सुनिन्थ्यो, पाकिस्तानमा पनि सुनिन्थ्यो रको एक्टिभिटिज, श्रीलङ्कामा पनि, यो जम्मै ठाउँमा चाहिँ रको एक्टिभिटिज एकदम चाहिँ कमजोर भएर गइरहेको छ, पहिलेको बजेट पनि पाइरहेका छैनन् भन्ने सुनिन्थ्यो।
श्रीलङ्कामा पनि थियो, मालदिप्समा पनि त्यस्तै थियो।
हामीले त सुन्ने कुरा त हो, बाट सुनिन्थ्यो र त्यस्तो लाग्थ्यो पनि। यहाँ